नमस्कार, यो रेडियो रामेछाप हो। साँझ 6 बजेको रामेछाप डायरीमा स्वागत छ। प्रविधिमा दीपक तामाङसँगै म सौजन्य सत्याल। रामेछाप डायरी इन्टरनेटमा हाम्रो पात्रो, नेपाली पात्रो एप्लिकेसन र www.radioramechhap.org.np मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको छ। अहिले साँझ 6 बजे रामेछाप जिल्ला सदरमुकाम मन्थलीको खुला ठाउँको तापक्रम 28 डिग्री सेल्सियस मापन गरिएको छ। सुरुमा डायरीका मुख्य मुख्य शीर्षकहरू। राजनीति, समाज र जनसेवामा केन्द्रित हुनुपर्ने राष्ट्रपति पौडेलको भनाई, सरकार पूर्ण हुन अझै समय लाग्ने देखियो। प्रचण्ड, देउबा र माधव नेपालबीच आज भेटवार्ता, भोलि सत्ता गठबन्धनको बैठक बस्ने। प्रचण्ड र सभामुख घिमिरेबीच आज भेटवार्ता, संसदका काम प्रभावकारी बनाउने बारे छलफल। नेपाल विश्वमै आँखा उपचारका लागि चर्चित रहेको सभामुख घिमिरेको जिकिर। देश जहाँ छोयो त्यही फाटेको पर्यटन मन्त्री किराँतीको गुनासो। सवारी चालक लाइसेन्स अब 3 दिनमा पाइने यातायात मन्त्री श्रेष्ठको जिकिर। आफ्नो मन्त्रालय हेरफेर हुन सक्ने श्रेष्ठको संकेत। आउँदो वर्ष प्रदेश र पालिकाले सङ्घबाट पाउने बजेट घट्ने। प्रदेशको नामकरणको आन्दोलनमा ज्यान गुमाएका लिम्बू परिवारलाई कोशी प्रदेशले 3 लाख दिने। गाडी दुर्घटना कम गर्न ओखलढुङ्गामा टाइम कार्ड लागू। काठमाडौँमा मेयर बालेन विरुद्ध प्रदर्शन, रामेछापका सिडिओ रेग्मीको सरुवा। र विश्वमा कोरोना संक्रमित 68,33,48,000 नागे, 68,27,000 बढीको मृत्यु। बेलारुसमा आणविक हतियार भण्डारण गर्ने रुसी तयारीप्रति नाटोको आपत्ति। युरोकप छनौट फुटबलमा इङ्ल्यान्ड, इटाली र पोर्चुगल विजयी।
ए इन्जिनियर बाबु, म ठुलो आशा लिएर तपाईँकोमा सल्लाह माग्न आएको हुँ। राम्रो बलियो र भूकम्प प्रतिरोधी घर बनाउन मैले के गर्नु पर्ला त?
तपाईले चाहे जस्तै घर बनाउन म तपाईलाई विशाल हार्डवेयर एन्ड सप्लायर्समा जाने सल्लाह दिन्छु।
यहाँ सिमेन्ट, रड, छड, हुलासका रङ्गीन तथा सादा जस्ता पाता, किला काटी, पानी ट्याङ्की पाउनुका साथै भवन निर्माणमा आवश्यक सबै सामग्री सुपथ मूल्यमा पाइन्छ।
सस्तोको नाउँमा बजारमा पाइने नक्कली जस्ता पातादेखि सावधान बनौ।
Proprietor Govind Thapa Magar, mobile number 9854040541 र 985440559।
Vishal hardware and suppliers, Manthali bus park भित्र हुलास जस्ता पाताको डिलर। फोन नम्बर 048540230।
के तपाईँ पुरानो गाडीबाट हैरान हुनुभएको छ? पुरानो गाडी दिएर नयाँ गाडी लिन पाए हुन्थ्यो भन्ने चाहना छ कि?
त्यसो भए आउनुहोस् K&K auto Trading प्राली मन्थलीमा। तपाईको पुरानो गाडी हामीलाई दिनुहोस्, हामी तपाईलाई तुरुन्तै नयाँ गाडी दिनेछौँ।
हरेक किसिमका ट्र्याक्टरका पार्ट्स र विभिन्न साइजका टायर पाउनुका साथै नयाँ र पुराना गाडी खरिद बिक्री पनि गरिन्छ। दक्ष मिस्त्रीबाट सबै किसिमका गाडी मर्मत पनि गरिन्छ।
यहाँ आयल, मोबिल, ग्रिज पाउनुको साथै गाडी सम्बन्धी सम्पूर्ण पाट पूर्जा पाइन्छ। प्रोपाइटर कृष्ण बहादुर कार्की, सम्पर्क 9854040193, 9851119193। मिस्त्री अनिल पासवान, फोन 9854043564।
K&K auto Trading प्राली, मन्थली 1 रनजोर पुल छेउ, मन्थली रामेछाप।
K&K auto trade लिङ्कको शाखा शुभ समृद्धि आयल स्टोर्स छेउमा पनि रहेको छ। के तपाईँ ग्यारेन्टीका साथ काठमाडौँकै भाउमा हरेक किसिमका भाँडा र प्लास्टिकका सामान पाउन चाहनुहुन्छ?
आउनुहोस् मन्थली सप्लायर्समा, जिल्ला समन्वय समिति गेटको ठ्याक्कै अगाडि।
हामी कहाँ तामा, पित्तल, काँस, झर्का, सिल्भर, स्टिल र प्लास्टिकका सबै किसिमका ग्यारेन्टेड भाँडाकुँडा होलसेल मूल्यमा उपलब्ध छ। विवाह, व्रतबन्ध, काज भोजमा चाहिने ठुला ठुला सिल्भरका डेक्ची, तामाका खड्कुला, डाडु पुयुँ पाइनुका साथै विवाहमा चाहिने सबै भाँडा र उपहार सामान पनि पाइन्छ।
प्लास्टिकका झोला, गुन्द्री बुन्ने सुतरी, प्लास्टिक प्लेट र मेलामाइन प्लेट पनि होलसेल भाउमा।
साथै बेकरीलाई आवश्यक पर्ने केमिकल, टोपलाइट, 5 स्टार घिउ, इस्क, केक प्याक गर्ने बट्टा पनि काठमाडौँकै भाउमा मन्थली सप्लायर्समा।
ग्यारेन्टेड बिजुली चुलो, ग्यास चुलो पनि पाइन्छ।
मन्थली सप्लायर्स, उत्कृष्ट र सस्तो भाँडाकुँडाको क्रान्ति। प्रोपाइटर यादव पौडेल, फोन 048 540 162 र 9854040162। मन्थली सप्लायर्स, जिल्ला समन्वय समितिको गेट अगाडि, नगर विकास कम्प्लेक्स सटर, मन्थली, रामेछाप।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो रामेछाप 95.8 मेगाहर्ज।
अब रामेछाप डायरी विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीति, समाज र जनसेवा भावमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा पूर्व मन्त्री स्वर्गीय नवीन्द्र राज जोशीको शालिग अनावरण गर्दै उहाँले नागरिकसँगको निरन्तर सान्निध्यतासँगै उनीहरूका सुख दुःख बुझेर सेवा गर्ने उच्चतम अठोट, प्रतिबद्धता र समर्पणबाट राजनीति अभिप्रेरित हुनुपर्ने बताउनुभयो। स्वर्गीय जोशी नागरिकसँग नजिक भएर सुख दुःख बुझ्ने व्यक्ति भएको राष्ट्रपति पौडेलले बताउनुभयो। 2077 साल फागुन 14 गते मस्तिष्क घातको उपचारका क्रममा जोशीको 2077 साल चैत 13 गते निधन भएको थियो।
उनीहरूका सुख दुःख बुझ्ने नवीन्द्र यही दर्शनबाट प्रभावित थिए। नवीन्द्रको असामयिक निधन मुलुक नेपालको प्रजातान्त्रिक आन्दोलन, एउटा सिद्धान्तनिष्ठ राजनीति, पार्टी संगठन, जोशी परिवार र मेरा लागि पनि अपूरणीय क्षतिको रूपमा रहेको मैले महसुस गरेको छु।
सत्ता गठबन्धनको बैठक भोलि बस्ने भएको छ। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कंग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भएको भेटमा भोलि दिउँसो 3 बजे गठबन्धनको बैठक बस्ने सहमति भएको हो। बैठकमा मन्त्री परिषद विस्तार लगायतका विषयमा छलफल हुने बताइएको छ। मन्त्री परिषद विस्तार आजसम्म भइसक्ने भनिए पनि गठबन्धन दलहरूबीच सहमति नहुँदा सरकार विस्तार लम्बिरहेको छ। सत्ता गठबन्धनमा कंग्रेस, माओवादी, स्वतन्त्र पार्टी, जसपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोसपा लगायतका दल आबद्ध रहेका छन्। यसैबीच प्रधानमन्त्री प्रचण्ड र सभामुख देवराज घिमिरेबीच आज भेटवार्ता भएको छ। भेटमा सदनका काम कारवाहीलाई प्रभावकारी बनाउने बारे छलफल भएको छ। सभामुखको तजबिजी अधिकार कटौती गर्ने सत्ता गठबन्धनका सांसदहरूको तयारीबारे सभामुख घिमिरेले राखेको चासोमाथि छलफल केन्द्रित भएको बताइएको छ। चैत 6 गते संसद बैठकमा प्रतिनिधि सभा नियमावली 2079 को मस्यौदा प्रतिवेदन पेश गर्दै सभामुखका अधिकार कटौती गर्ने 15वटा संशोधन प्रस्ताव दर्ता भएको थियो। गृह मन्त्रालयले 4 जना डीआईजीलाई एआईजीमा बढुवा गर्न सिफारिस गरेको छ। मन्त्रालयमा आज बसेको बढुवा समितिको बैठकले डीआईजीहरू सन्दीप भण्डारी, सुदीप गिरी, मीरा चौधरी र टेकबहादुर तामाङलाई एआईजीमा बढुवा गर्न सिफारिस गरेको हो। धीरज प्रताप सिंहले महानिरीक्षकबाट अवकाश पाएसँगै खाली रहेको पदमा बढुवा सिफारिस गरिएको हो। यसैबीच कोशी प्रदेश मन्त्री परिषद बैठकले कोशी प्रदेश नामकरणको विरोधमा भएको आन्दोलनका क्रममा ज्यान गुमाएका पदम लिम्बूको परिवारलाई 3 लाख रुपियाँ राहत दिने निर्णय गरेको छ। घटनाको छानबिनका लागि संघीय सरकारले गठन गरेको समितिलाई सघाउने कोशी प्रदेशले निर्णय पनि गरेको छ। कोशी प्रदेश नामकरणको विरोधमा चैत 5 गते विराटनगरमा भएको प्रदर्शनमा पदम लिम्बूको मृत्यु भएको थियो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सवारी चालक अनुमति पत्र लाइसेन्सको पर्खाइमा बसेका सवारी चालकले अब 3 दिनभित्र लाइसेन्स पाउने बताउनु भएको छ। आज पत्रकारसँग श्रेष्ठले मन्त्रालय सम्हालेको 3 महिना 3 दिनमा आफूले गरेका काम सार्वजनिक गर्दै अबको 8 महिनापछि सवारी चालकले ट्रायल दिएको 3 दिनमा लाइसेन्स पाउने दावी गर्नुभयो। उहाँले सरकारले नयाँ प्रिन्टिङ मेसिन खरिद गरेर लाइसेन्स वितरणलाई प्रभावकारी बनाउन लागेको पनि जानकारी दिनुभयो। दैनिक 6000 लाइसेन्स प्रिन्ट भएर वितरण गरे पनि पछिल्लो लोडका कारण वितरण प्रभावकारी नभएको श्रेष्ठले बताउनुभयो। त्यस्तै मन्त्री श्रेष्ठले छिट्टै मन्त्री परिषदले पूर्णता पाउने र आफ्नो मन्त्रालय हेरफेर हुन सक्ने संकेत पनि गर्नुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले देश सोचेभन्दा फरक रहेको बताउनु भएको छ। आज काठमाडौँमा 62औं रंगमञ्च दिवसमा उहाँले 10 वर्ष सांसद भइसक्दा पनि आफूले देशका बारेमा सबै कुरा बुझेको जस्तो लागे पनि मन्त्री बनेपछि सोचे भन्दा धेरै फरक भएको बताउनुभयो। मन्त्री किराँतीले आफू व्यक्तिको परीक्षामा भन्दा युगको परीक्षामा रहेकाले असफल हुने छुट नरहेको बताउनुभयो। बेरोजगार भएर मात्रै विद्यार्थीहरू विदेश जाने नगरेको भन्दै मन्त्री किराँतीले नेपालको शिक्षामा नै विष हालिएको गुनासो गर्नुभयो। विद्यार्थीहरूलाई शिक्षा दिँदा नै स्वदेशी संस्कृति र शिक्षामा स्वदेशी सपनाको मृत्यु हुने विष हालिएको मन्त्री किराँतीले जिकिर गर्नुभयो।
धेरै छ देश, जहाँ छु त्यहीँ फाटेको छ, सजिलो छैन। सांसद भएर जति बुझेको थिएँ, 10 वर्ष सांसद भए बुझे जस्तो लाग्थ्यो। मन्त्रीको कुर्सीमा आएर मैले जे देखेँ, जे देख्दैछु, देश अर्कै रहेछ, अझै अर्को रहेछ। र मैले सुरुमै भनेको थिएँ, म बस्ने कुर्सी आगोको कुर्सी हो, मैले कुदाउने घोडा बाघको घोडा हो, हात्तीको होइन। मैले भनेको थिएँ, हामी सबै बाघको घोडामाथि छौँ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नेपाल विश्वमै आँखा उपचारका लागि चर्चित देश रहेको बताउनु भएको छ। आज नेत्र ज्योति दिवसमा उहाँले सो काममा योगदान दिने नेपाल नेत्रज्योति संघ, चिकित्सक लगायत सबैमा आभार व्यक्त गर्नुभयो। उहाँले संघीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारसँग सहकार्य गरेर नेपाललाई आँखा उपचारको गन्तव्य मुलुकको रूपमा विकास गर्न पनि नेपाल नेत्रज्योति संघलाई आग्रह गर्नुभयो। संघले नेपालको दूर दराजमा पुगेर अन्धोपना हुनबाट जोगाउन खेलेको भूमिकाको प्रशंसा गर्दै सभामुख घिमिरेले सो कामका लागि आफूले पनि सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
प्रभावकारी मुलुकभित्रको रूपबाट चर्चित हुने कुरा यसमा योगदान गर्नुहुने सम्पूर्ण यसका सहभागी मित्रहरू र खास गरी यसको नेतृत्व स्थापना गर्नेदेखि लिएर नेतृत्व गरिरहनुभएका वर्तमान नेतृत्वकर्ताज्यूहरू, उहाँहरू यसको प्रेरणाको स्रोतको रूपबाट रहनुभएको छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन यसै साता स्वदेश फर्किने हुनुभएको छ। स्वास्थ्यमा सुधार भएकाले पुन यसै साता नेपाल फर्कने तयारीमा लाग्नु भएको हो। जटिल किसिमको वंशाणुगत जन्डिसबाट पीडित पुनको स्वास्थ्यमा समस्या आएपछि उहाँ चिकित्सकको परामर्शमा चीन जानुभएको थियो। अहिले नेता पुनको सेनेजेन स्थित थर्ड पिपुल्स अस्पतालमा उपचार भइरहेको छ। रामेछापको प्रमुख जिल्ला अधिकारी शोभाकर रेग्मीको सरुवा भएको छ। 6 महिना अघि रामेछापको सिडिओ भएर आउनुभएका रेग्मीको गृह मन्त्रालयले सरुवा गरेको हो। असोज 12 गते रामेछाप आउनुभएका रेग्मी एक वर्ष नपुग्दै राष्ट्रिय विपद जोखिम तथा न्यूनीकरण प्राधिकरणमा सरुवा हुनुभएको हो। 6 महिनामा रामेछापभित्र पूर्वाधार निर्माणदेखि सेवा प्रवाहमा सुधार गर्ने काममा रेग्मीले भूमिका खेल्नुभएको थियो। सरुवा भएर सिडिओ रेग्मीको विदाई समेत गरिएको छ। ओखलढुङ्गामा तीव्र गतिका कारण हुने गाडी दुर्घटना न्यूनीकरण गर्न टाइम कार्ड लागू गरिएको छ। ओखलढुङ्गाबाट छुट्ने छोटो र लामो दूरीका सबै सार्वजनिक गाडीका लागि टाइम कार्ड लागू गरिएको हो। ओखलढुङ्गामा पछिल्लो समय दुर्घटना बढेपछि तीव्र गतिका कारण हुने गाडी दुर्घटना घटाउन टाइम कार्ड लागू गरिएको ओखलढुङ्गा ट्राफिक प्रहरीले जनाएको छ। टाइम कार्डमा निर्धारण गरिएको समयमा निश्चित दूरीमा मात्र गाडी कुदाउन पाइने गरी टाइम कार्डको व्यवस्था गरिएको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध प्रदर्शन गरेको छ। संविधान र कानून विपरीत सुकुम्बासीहरूलाई उठीबास लगाउने कामको नेतृत्व लिएको भन्दै सुकुम्बासीहरूले आज मेयर शाह विरुद्ध काठमाडौँको नयाँ बानेश्वरदेखि माइतीघर मण्डलासम्म र्यालीसहित विरोध प्रदर्शन गरेका हुन्। आफूहरूलाई उठीबास लगाउने काममा बालेन लागेको भन्दै त्यसको विरोधमा सुरु गरिएको प्रदर्शनलाई निरन्तरता दिनु परेको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका अध्यक्ष कुमार कार्कीले बताउनुभयो। उहाँले भूमिहीनहरूलाई जग्गाधनी पूर्जा दिनुको सट्टा संविधान कानून विपरीत उठीबास लगाउने प्रयास नगर्न चेतावनी समेत दिनुभयो।
छ त भूमि ऐनले छ त। अनि भूमि ऐन कानुन सबै मिचेर वार्ता संवाद सहकार्य मिचेर अनि महानगरपालिकाले जबरजस्त जहिले उतैले उठीबासको सूचना आतङ्क फैलाएको छ, अनि डोजर लिएर आउँछ, सुकुम्बासी उठाउन आउँछ, ढुङ्गा आफै आफै हान्छ, हामीले उठाउनु पर्दैन न भनेर प्रतिरक्षा गर्दाखेरि अनि हाम्रा मान्छेलाई चाहिँ अपराधी सम्झेर जेल हाल्छ। यो महानगरपालिकाको चरित्र हो र यो महानगरपालिकाको बाल हटको विरुद्ध क्षमताको कमजोरीको उपज हो।
गण्डकी प्रदेश सरकारले चैते दशैंमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले मन्त्री परिषदको निर्णय अनुसार सार्वजनिक बिदा दिइएको जनाएको छ। हरेक वर्ष चैत शुक्ल अष्टमीका दिन नवदुर्गाको पूजा आराधना गरी चैते दशैं मनाउने चलन रहेको छ। पूर्वी नवलपरासीको विनयी त्रिवेणी गाउँपालिका 5 भेडी गाउँमा बेवारिसे अवस्थामा 9वटा बम फेला परेको छ। जंगलमा वस्तु चराउन गएका किसानले हिजो दिउँसो बारीमा बम देखेपछि खोतल्दै जाँदा एकै ठाउँमा 9वटा बम फेला परेको हो। बारीमा बम देखिएपछि स्थानीय जनप्रतिनिधिले प्रहरीलाई खबर गरेका थिए। ती बम कसले र कहिले राखेको भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। साँझ 6 बजेको रामेछाप डायरीमा अब छोटो विश्राम, आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छ। रेडियो सुन्दै गर्नुहोला।
विगत 15 वर्षदेखि तपाईहरूको सेवामा रहेको रामेछाप सामुदायिक अस्पतालले नयाँ व्यवस्थापनका साथ सम्पूर्ण रोगको जाँच तथा परामर्श सेवाहरूलाई अझ विस्तार गरेको छ।
रामेछाप सामुदायिक अस्पतालका सेवाहरू
आधुनिक प्रयोगशाला, एक्सरे, भिडियो एक्सरे, ECG, 24 घण्टा इमर्जेन्सी सेवा, बिरामी भर्ना तथा माइनर अपरेसन सेवा।
साथै होल बडी चेकअप 4000 मात्र। हरेक शनिबार निशुल्क सुगर जाँच गरिनेछ।
फोन 9851107891, 9844143876। रामेछाप सामुदायिक अस्पताल, मन्थली नगरपालिका 1, देवकोटा चोक, रामेछाप।
रामेछाप जिल्लामा अत्याधुनिक र उत्कृष्ट resort Freedom Resort, deluxe room सहित अत्याधुनिक swimming pool, delicious food, open garden, bar अनि सुरक्षित र व्यवस्थित पार्किङ सुविधा। Welcome to the only resort in Ramechhap. Feel Freedom Resort, enjoy Ramechhap.
Sauna चाँडै आउँदैछ।
Director Tikaraj Aran, Freedom Resort, Manthali, Ramechhap.
Phone 048 540 164, 9851255812 र 9841643812।
के तपाई साधारण बाख्रा पालन गरेर आम्दानी नगरी बस्नु भएको छ?
उति नै मेहनतमा 10 गुणा बढी आम्दानी गर्न चाहनुहुन्छ?
आउनुहोस्, गरिबको गाई भनिने जापानिज सानन बाख्रा र अस्ट्रेलियन बोएर बाख्रा पालेर नसोचेको आम्दानी लिनुहोस्। जापानिज सानन बाख्रा दुध प्रशस्त आउने र एक वर्षमा 90 किलोसम्म हुने अस्ट्रेलियन बोयरका पाठा पाठी चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रोपाइटर राम केसी, फोन 9845093215। राम कृषि फर्म, दोरम्बा सैलुङ गाउँपालिका 1, सुर्के, रामेछाप।
के तपाईले थाहा पाउनुभयो? संसारभरिका उत्कृष्ट लिक्विड्सको कलेक्सन अब रामेछापको मन्थलीमा।
आउनुहोस्, तपाईले खोजी गरेका ब्रान्डेड लिक्विड्स र हुक्का रोजी रोजी लिनुहोस्।
स्वदेशीदेखि विदेशी ब्रान्डका मदिरा, हलुका पेय पदार्थ, हुक्का सहित गुणस्तरीय सुर्ती जन्य वस्तु होलसेल तथा खुद्रा मूल्यमा पाउन सस्तो लिक्विड सप मन्थली।
विभिन्न स्वादका हुक्का होलसेल मूल्यमा पाउन सस्तो लिक्विड सप मन्थलीलाई सम्झनुहोस्।
प्रोपाइटर नवीन कुमार थापा मगर, फोन 9854040042 र 048 540 042। सस्तो लिक्विड सप, जिल्ला समन्वय समितिको सटर, मन्थली नगरपालिका 1, शिव मन्दिर छेउ, रामेछाप।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो रामेछाप 95.8 मेगाहर्ज।
छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सरकारले 22 अर्ब 10 करोड रुपियाँ आन्तरिक ऋण उठाउने भएको छ। राष्ट्र बैंकले आज सूचना जारी गर्दै ट्रेजरी बिल मार्फत 22 अर्ब 10 करोड रुपियाँ उठाउन लागेको जनाएको हो। जसअनुसार 17 अर्ब 10 करोड रुपियाँ बराबरको परिपक्व अवधि पूरा भएको पुरानो ट्रेजरी बिलको नवीकरण रहेको छ भने बाँकी 5 अर्ब रुपियाँ बराबरको नयाँ ट्रेजरी बिल जारी गर्न लागि छ। ट्रेजरी बिलका लागि आज बोल कबोल गर्न राष्ट्र बैंकले सूचना जारी गरेको हो। जसअनुसार भोलि ट्रेजरी बिल वितरण गरिनेछ। सरकारले गत बुधबार पनि ट्रेजरी बिल मार्फत 3.75 अर्ब रुपियाँ आन्तरिक ऋण सङ्कलन गरेको थियो। सरकारले यो आर्थिक वर्षको माघदेखि चैतसम्ममा 88 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने योजना बनाएको छ। ट्रेजरी बिल र विकास ऋण पत्रको ब्याजदर बोल कबोलका आधारमा तय हुने राष्ट्र बैंकले बताएको छ। सुन चाँदीको भाव आज घटेको छ। आज सुनको भाव तोलामा 200 रुपियाँले घटेर तोलाको 1,09,000 रुपियाँमा किनबेच भइरहेको छ। यस्तै चाँदी पनि तोलामा 10 रुपियाँले घटेर तोलाको 1360 रुपियाँमा किनबेच भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर यो समाचार पढिरहँदासम्म कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 68,33,48,676 पुगेको छ। तीमध्ये 68,27,032 जनाको मृत्यु भएको छ। यस्तै 65,63,14,430 जना उपचारपछि निको भएका छन्। यसैबीच अमेरिकाको मिसिसिपीमा सङ्कटकाल घोषणा गरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले दक्षिणी राज्य मिसिसिपीमा आएको विनाशकारी आँधीका कारण गरिएको सङ्कटकालको घोषणालाई अनुमोदन गर्नुभएको हो। शुक्रबार आएको आँधी र चक्रवातबाट मिसिसिपीमा 26 जनाको मृत्यु भएको थियो। भारतको प्रतिपक्षी दल भारतीय कंग्रेसका सांसदले संसदमा कालो पोसाक लगाएर विरोध प्रदर्शन गरेपछि दुवै सदनको बैठक स्थगित भएको छ। कंग्रेस नेता राहुल गान्धीको सांसद पद खारेजी प्रकरणलाई लिएर कंग्रेससहित 17वटा प्रतिपक्षी दलका सांसदहरू कालो पोसाकसहित सदनमा उपस्थित भएका थिए। उनीहरूले भारतमा लोकतन्त्रको कालो अध्याय सुरु भएको गुनासो गरेका छन्। बिहान 11 बजे राज्यसभा र लोकसभाको बैठक सुरु भए लगत्तै प्रतिपक्षी सांसदहरूले नाराबाजी समेत गरेका थिए। बेलारुसमा आणविक हतियार भण्डारण गर्ने रुसको तयारीप्रति नाटो सहित पश्चिमा देशहरूले आपत्ति जनाएका छन्। उनीहरूले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन गैर जिम्मेवार बन्दै गएको आरोप लगाएका छन्। रुसी राष्ट्रपति पुटिनले आउँदो जुलाई 1 तारिखभित्रै छिमेकी बेलारुसमा रणनीतिक महत्त्वका आणविक हतियार भण्डारण गर्ने तयारी भइरहेको घोषणा गरेपछि पश्चिमा देशहरूले रुसी निर्णयको भर्सना गरेका हुन्। उत्तर कोरियाले आज फेरि दुईवटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको छ। अमेरिका र दक्षिण कोरियाबीच संयुक्त सैन्य अभ्यास सुरु भएको प्रति आक्रोशित उत्तरले आज बिहानै पूर्वी समुद्री तटतर्फ ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरी आक्रोश प्रतिक्रिया जनाएको हो। दक्षिण कोरियाली सैन्य प्रमुख र जापानी रक्षा मन्त्रालयले उत्तर कोरियाको पछिल्लो क्षेप्यास्त्र प्रहार पुष्टि गर्दै उसका गतिविधि नजिकबाट नियालिरहेको बताएका छन्। अमेरिका र दक्षिण कोरिया बीचको सैन्य अभ्यासलाई उत्तर कोरियाले आफूमाथि लक्षित भएको बताउने गरेको छ। उत्तर कोरियाले गत शुक्रबार मात्रै पानी मुनि प्रहार गर्न सक्ने ड्रोन परीक्षण समेत गरेको थियो। अन्त्यमा खेल समाचार। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको फैसलाको पेशी स्थगित भएको छ। काठमाडौँ जिल्ला अदालतमा आज तोकिएको पेशी स्थगित भएको हो।
बलात्कार आरोपमा सन्दीपलाई थुना मुक्त गर्ने उच्च अदालतको आदेश सर्वोच्चले सदर गरेको थियो। सर्वोच्चको आदेशपछि लामिछाने खेलमा फर्किएका छन्। शुक्रबार मात्रै सन्दीप विरुद्ध मुद्दा दायर गरेकी जाहेरवालाले अन्तरिम राहत माग गर्दै दिएको निवेदनमा अदालतले हालै राहत दिनु नपर्ने गरी फैसला गरेको थियो। युरोकप फुटबल छनौटमा इङ्ल्यान्डले युक्रेनलाई 2-0 गोलले पराजित गरेको छ। खेलमा इङ्ल्यान्डलाई जिताउन ह्यारी केन र बुकायो साकाले 1-1 गोल गरेका हुन्। पहिलो खेलमा इटालीलाई 2-1 गोलले पराजित गरेको इङ्ल्यान्डको युरोकप छनौटमा यो लगातार दोस्रो जित हो। यस्तै अर्को खेलमा इटालीले माल्टालाई 2-0ले पराजित गरेको छ। यस्तै युरोकप छनौट अन्तर्गत समूह जेको खेलमा पोर्चुगलले लक्जेमबर्गलाई 6-0ले पराजित गर्दा स्लोभाकियाले बोस्नियालाई 2-0ले र आइसल्यान्डले लिचेस्टाइनलाई 7-0ले हराएका छन्। यही समूहको अर्को खेलमा फिनल्यान्डले नर्दर्न आयरल्यान्डलाई उसकै मैदानमा 1-0 गोलले हराएको थियो। साँझ 6 बजेको रामेछाप डायरी सकिनै लाग्यो। मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। राजनीति, समाज र जनसेवामा केन्द्रित हुनुपर्ने राष्ट्रपति पौडेलको भनाई। सरकार पूर्ण हुन अझै समय लाग्ने देखियो। प्रचण्ड, देउवा र माधव नेपालबीच आज भेटवार्ता। भोलि सत्ता गठबन्धनको बैठक बस्ने। प्रचण्ड र सभामुख घिमिरेबीच आज भेटवार्ता। संसदका काम कारवाहीलाई प्रभावकारी बनाउने बारे छलफल। नेपाल विश्वमै आँखा उपचारका लागि चर्चित भएको सभामुख घिमिरेको जिकिर। देश जहाँ छोयो त्यही फाटेको पर्यटन मन्त्री किराँतीको गुनासो। सवारी चालक लाइसेन्स अब 3 दिनमा पाइने यातायात मन्त्री श्रेष्ठको जिकिर। आफ्नो मन्त्रालय हेरफेर हुन सक्ने श्रेष्ठको संकेत। आउँदो वर्ष प्रदेश र पालिकाले सङ्घबाट पाउने बजेट घट्ने। प्रदेशको नामकरणको आन्दोलनमा ज्यान गुमाएका लिम्बू परिवारले 3 लाख राहत पाउने। गाडी दुर्घटना कम गर्न ओखलढुङ्गामा टाइम कार लागू। काठमाडौँमा मेयर बालेन विरुद्ध प्रदर्शन। रामेछापका सिडिओ रेग्मीको सरुवा। र विश्वमा कोरोना संक्रमित 68,33,48,000 नागे, 68,27,000 बढीको मृत्यु। बेलारुसमा आणविक हतियार भण्डारण गर्ने रुसी तयारीप्रति नाटोको आपत्ति। युरोकप छनौट फुटबलमा इङ्ल्यान्ड, इटाली र पोर्चुगल विजयी। हवस् त, रेडियो रामेछाप 95.8 मेगाहर्जको साँझ 6 बजेको रामेछाप डायरी सकियो। राति 10 बजे पुनः भेट हुनेछ। डायरीबाट प्रविधिमा दीपक तामाङसँगै म सौजन्य सत्याल पनि आज्ञा चाहन्छु। नागरिकले रुचाएको रेडियो रामेछाप सुन्दै गर्नुहोला। नमस्ते।